तेरो दिन धेरै दिन छैन हेर केटी, त भोलिको दिनमा त त्यहाँ नर्स बनेर खान पनि तेरो हालत नहोला। त के हो तेरो आफ्नो तरिकाले तँ आएर माफी माग्ने भए माग दाइसँग, नत्र भए भोलि हामी एक्सन उफ्रिनु पऱ्यो भने तँ जस्तो नर्सलाई हामी कहाँ ठेकाउनु पर्छ हामीलाई राम्रोसँग थाहा छ। मलाई एकदम रिस उठिरहेको छ यस्तो यो सिकाउने नर्सहरू, यो ताइना तुइको यो दिनभरि पब्जीमा भुलेर बस्ने नर्सहरूको काम छैन। हेर्नुहोस्, यस्तोहरूलाई त कपाल तानेर घिसारेर हुन्छ, कहाँ आउँछ यिनीहरूलाई ठेकान लाउँछ। किन भए जाऊ अस्ट्रेलियातिर अर्काको पोइसँग बिहे गरेर के अरे अस्ट्रेलियातिर नर्स गर्नलाई। होइन होइन, प्रशंसाले त शर्मिला वाइबा त प्रष्ट तरिकाले चिनिन्छ। अस्तिको एमसिसीको विरोध गर्दा पनि शर्मिला वाइबा तपाईँ होइन भनेर मलाई जुरुक्क उठाएर मलाई महेन्द्र पुलिस क्लबमा लगेर थुनेको शर्मिला वाइबा पनि मै हो। यो नेताले गरेको, यो नेताले नै, नेताले नेता हो नेताले गरेको, यो नेताको काहीँ पनि काहीँ नि एउटा एउटा खोट हुन्छ।
ए भनेपछि त्यो बिहा हस्पिटल पनि नेताले गरेको, हस्पिटल काण्ड पनि।
हस्पिटलमा हामीले आन्दोलन गर्नु पऱ्यो भने त्यो महिला जुन त्यो नर्सको छ नि, त्यसले लाएको कपडा पनि त्यसले लाउन पाउँदैन के, त्यति नाङ्गो झार बनाएर हामी बाहिर हस्पिटलमा गुन्डा नै पाल्ने हो फेरि, हस्पिटलमा गुन्डा नै पाल्ने हो फेरि, मुन्डलै पार्ने हो।
तर सरले हो सरले हो। यति बेला तपाईँले फ्रेममा देखिरहनु भएको छ शर्मिला वाइबालाई। पछिल्लो समय सिभिल हस्पिटलले दुर्व्यवहार गरेको छ र जयकिशन बस्नेत र उहाँकी छोरी जाह्नवी बस्नेतमाथि दुर्व्यवहार गरेको घटना अहिले यत्र त्यत्र सर्वत्र बनिरहेको छ, आलोचनाको एउटा मूल बनिरहेको छ र आजसम्म पनि प्रशासनले कुनै पनि कारबाही गरेको छैन अथवा कुनै पनि प्रोसेस प्रक्रिया अगाडि बढाएको हामीलाई जानकारी पाएका छैनौँ। र यही विषयमा शर्मिला वाइबा चाहिँ के भन्नुहुन्छ त, उहाँको व्यक्तिगत धारणा हामीले बुझ्न लागिरहेको छ। उहाँको व्यक्तिगत धारणा के छ यो हामीले सोध्न लागिरहेको छौँ। शर्मिलाजी, यहाँलाई स्वागत छ।
नमस्ते सबैजनालाई, मिडियाकर्मीहरूलाई।
जयकिशन बस्नेतसँग तपाईँ एकदमै नजिक पनि हुनुहुन्छ होइन? अहिले जयकिशन बस्नेतलाई नै दुर्व्यवहार गरियो, हस्पिटलले दुर्व्यवहार गरेको छ, भिडियो आइसकेको छ बाहिर, तपाईँ यसलाई कसरी हेरिरहनु भएको छ?
जयकृष्ण दाईसँग मेरो नजिक भन्दा पनि मेरो दाईको नाता हुनुहुन्छ। तपाईँहरूले कतिपय मोबाइल टिभीमा अन्य भिडियोहरू पनि हेर्नुभयो होला, मेरो दाई हुनुहुन्छ। जाह्नवी बस्नेत मेरो भदैनी हुनुहुन्छ। जुन घटनाको बेलामा त्यतिखेर म त्यहाँ पनि पुगेको थियो। जुन कुरा सिभिल हस्पिटलले चाहिँ लापरवाही गर्यो, हात हाल्यो, मोबाइल खोसियो भन्ने बित्तिकै म पनि त्यहाँ पुगेको थियो। मेरो दाईहरूलाई चाहिँ त्यहाँ अलिकति मिसबिहेभ पनि भएको हो, जुन कि अब जाह्नवीलाई नचिनेर मिसबिहेभ गरेको त्यो मलाई थाहा पनि भएन। तर जुन त्यो व्यवहार गर्यो हस्पिटलमा, त्यो हस्पिटल चाहिँ महापापी जस्तो लाग्यो मलाई चाहिँ।
अरू बेला शर्मिला वाइबा तातिने, जोसिने होइन, जहिले पनि अगाडि बढ्ने, अन्यायको विरुद्ध लड्छु भनेर अगाडि हिम्मतले अगाडि बढ्ने शर्मिला, तर यो केसमा हस्पिटललाई कुनै पनि आवाज उठाएको देखिएन, बुलन्द आवाज उठाएको देखिएन। हस्पिटल कुनै हाम्रो आशय आन्दोलन होइन, तथापि आवाज उठाउनु पर्थ्यो, सशक्त आवाज उठाउनु पर्थ्यो, त्यो उठेको देखिएन तपाईँबाट जुन अपेक्षा गरेका थिए दर्शकहरूले।
तपाईँको मिडियामा मैले त्यो जुन राति पनि म बोलेको छु होइन, यस्तो हावादारी कुरा नगर्नुहोस् तपाईँ पनि। मैले कतिचोटि आवाज उठाइ पनि सक्यो, मेरो फेसबुक मार्फतबाट मैले पोस्ट पनि गरिसक्यो। हस्पिटललाई कारवाही हुनुपर्छ भनेर हामीले एउटा तिनकुने चौकीमा गएर हामीले उजुरी पनि हालिसक्यो। उहाँको डिएसपी साहब, इन्सपेक्टर साहबले चाहिँ के भन्नुभएको छ भने, तपाईँहरू यो दसैँको मौका हो जयजी, तपाईँले चाहिँ अहिले केही समयको लागि चाहिँ यो केसलाई होल्ड गर्नुपर्छ, हामी केही समयपछि उहाँलाई कारवाही गर्छु, हामी बोलाएर उहाँलाई छलफल गर्छु, उहाँलाई माफी माग्ने ठाउँमा हामी माफी माग्न लाउँछु भनेर प्रहरीहरूले भनिसक्यो त। यो कुरालाई चाहिँ जुन कुराले अलिकति हस्पिटलले अलिकति लापरवाही गरेको, जुन कुरा प्रहरीले फोन गरेर बोलाएपछि हस्पिटलमा डक्टरहरू नआउनु, त्यहाँ त्यो हस्पिटलको जुन ओनरहरू नआउनु त त्यो त उहाँहरूको गलत हो नि होइन। त्यस कारणले गर्दाखेरि म के भन्छु भने हस्पिटललाई के चुनौती छ भने भोलिको दिनमा जयकृष्ण जस्तो नायक जुन चर्चित व्यक्तिको छोरीलाई त यो मिसबिहेभ गरिन्छ भने गरिब दुखी त्यो जुन एउटा ज्याला मजदुर गरेर खाने त्यो ठाउँमा त्यो हस्पिटलमा पुग्यो भने त मान्छेले बेकारमा त्यहाँ ज्यान दिइन्छ नि त, दिन्छ नि त। त्यस कारणले गर्दा यस्ता हस्पिटलको कारणले गर्दा धेरै मान्छेहरू बितेको पनि छ, धेरै मान्छेको डेथ पनि गएको छ। त्यस कारणले यो केस चाहिँ हामीले त्यतिको नर्मल तरिकाले छोडेको छैन। यो केस
तर तपाईँहरूले पुलिस प्रशासनमा बानसुर प्रहरी वृत्तमा गएर चाहिँ उजुरी दिनुभयो, तर प्रहरी वृत्तले तत्काल एक्सन नलिएको अवस्था जस्तो देखिन्छ, अथवा आजसम्म पनि यो फोन गरेर बोलाउने सिवाय अरू केही गरेको पाइएन नि।
यस्तो यो महान चाड भनेको अहिले हाम्रो नेपालीहरूको एकदम विशेष चाड पनि हो। त्यस कारणले गर्दाखेरि धेरैजनालाई घर गएको होला, घरि धेरैजना बिजी पनि हुनुहुन्छ, प्रहरीहरू बिजी हुनुहुन्छ। यो केसलाई चाहिँ हामीले चाहिँ एकदमै नर्मल तरिकाले लिएको पनि छैन, एकदम सिरियस तरिकाले लिएको छ। त्यो कुराले चाहिँ म के भन्छु भने डक्टर हस्पिटलको त्यहाँको ओनरसँग त्यहाँको म्यानेजरलाई पनि कल गरेको थियो, त्यो डक्टरको म्यानेजर, त्यही हस्पिटलको म्यानेजर पनि डराएर मोबाइल अफ गरेको छ। अब प्रहरीहरूले किन एक्सन लिएन त्यो मलाई थाहा भएन। यदि लिनु भएन भने दसैँपछिको त हाम्रो कुरा छँदैछ। अब प्रहरीहरूले किन लिएन, किन सिभिल हस्पिटलसँग न मिलामत छ किन न, त्यही त हो नि। नेपालको प्रहरी अलिकति घुस नदिएकन नेपालमा कहिले पनि राम्रो प्रहरी हुँदैन भन्थ्यो, त्यो एउटा पनि उखानै छ, त्यो हो किन होइन? यसरी नै चुप लाएर बस्नुभयो भने त हामी एक्सनमा आएरै चाड्छु। तर हामी चाहिँ के भन्छ, एउटा कानुनी पाटा छ, कानुनी पाटामा गइरहेको छ। जय दाई मेरो दाई त कानुनी पाटामा गएर त मुद्दा हालेको छ, मुद्दाको मामलामा गएर कुरा गरिरहेको छ। त्यस कारणले गर्दाखेरि पनि हामीले यो कानुनी प्रोसेसमा गएको छ। यदि त्यो कानुनले पनि गरेन, यदि यो कानुनले पनि हामीलाई बोलाएन भने चाहिँ हामी जनता उठाएर हामी त्यो अस्पतालमा हामी आन्दोलन गर्न हामी सुरु गर्छौँ।
जनता उठाउनुहुन्छ। हजुर, जय सरले नै त्यहाँ भन्नुभएको छ कुण्डले मुण्डले अर्थात् गुन्डागर्दी शैलीमा चाहिँ यहाँनिर झन्डै हातपात भयो भन्नुभएको छ, होइन, चिमटियो भन्नुभएको छ जय सरले।
हस्पिटलमा सुन्नु, हस्पिटलमा होइन, हस्पिटलमा गुन्डा नै पाल्ने हो, फेरि मुन्डले पार्ने हो।
हो, मैले यही सोध्नु खोजिरहेको थिएँ तपाईँलाई।
गुन्डले मुन्डले नपारिकन हस्पिटल कहीँ पनि चल्दैन।
भनेपछि प्रत्येक प्राइभेट हस्पिटलहरूमा कुण्डले मुण्डलेहरू हुन्छन्,
हस्पिटल हुन्छ, एकदम राइट, त्यो एकदम राइट हो। मेरो दाइले एकदम राइट कुरा गर्यो हो। हिजोको दिनमा जय दाइले अलिकति अब ड्रिङ्क खाएर बोल्यो होला, त्यो आफ्नो ठाउँमा छ। तर अहिलेको चाहिँ उहाँ एकदमै उसको फिलिङको कारणले गर्दा पनि उहाँले अहिले 2-3 महिना भइसक्यो ड्रिङ्क पनि उहाँले छोडिसक्नु भइसक्यो।
ड्रिङ्क गर्नुहुन्न।
ऊ अहिले आफ्नो लेभलमा आइसक्यो मान्छे, आफूलाई दुनियाँले चिनेको चर्चित व्यक्तिलाई चिनेको मान्छेलाई रेस्पेक्ट दिने कि नदिने? भोलिको दिनमा जय कृष्णलाई त रेस्पोन्स दिएन भने त्यो गरिब दुखीलाई रेस्पोन्स दिन्छ त हस्पिटलले? बिना फोकटमा ज्यान गइरहेको छ।
मैले नबुझेको कुरा नि शर्मिलाजी, जस्तै स्वास्थ्य र शिक्षा जस्तो एउटा शान्ति क्षेत्रमा किन कुण्डले मुण्डले पाल्नुपर्ने रहेछ, किन राख्नुपर्ने रहेछ यो कुण्डले मुण्डलेहरू चाहिँ?
अनि हाम्रो देशको नेताहरूले नि कुण्डले मुण्डले पाल्छ त। हाम्रो देशको मन्त्री जुन शेरबहादुर देउवा हुन्छ नि, हामी यो सम्मान दियो, आज हामी यो दिलाई आज यो पद दियो भनेर यत्रो यत्रो बलिट बिल्डरहरू जो कि आफ्नो घरमा एउटा खानाको लागि एउटा धाउधौ भएको चाहिँ अहिले पार्टीमा आएर चाहिँ के को लागि काम थाहा छ? त्यतिखेर चाहिँ हस्पिटलमा झगडा पऱ्यो भने कोही गरिब दुखीले पैसा तिर्न सकेन, त्यहाँ गुन्डले मुन्डलेहरू त प्रयोग गर्छ, उनीहरूले गर्छ। तर यो चल्दैन, यो गुन्डाको जमाना होइन। यो जमाना भनेको यो चोर फटा, यो गुन्डा टोले गुन्डा, यो जुन अहिले हुनुहुन्छ नि, अहिले दीपक मनाङी त्यत्रो चर्चित गुन्डा भनेर नायक भनेर के अरे गुन्डा भनेर चिनिन्थ्यो, सरी नायक होइन गुन्डा भनेर चिनिन्थ्यो। अहिले उहाँ अहिले यो देशको अहिले मन्त्रीमा आइपुग्नु किन आयो त?
सही ठाउँमा आउनुभयो,
हो, यो ठाउँ यो देशमा गुन्डा चल्दैन, पाखरो ठुलो भएर मात्रै चल्दैन, मान्छेको बुद्धि र दिमागले काम गरेर देखाउनुपर्छ। जोसुको काङ्ग्रेसको नेता होस्, चाहे एमालेको होस्, चाहे जुनै पनि को एउटा ऊ हुन्छ नि एउटा कार्यालय होस्, तर तिनीहरूले चाहिँ काम गरेर देखाउनु पर्यो। एउटा गुन्डले मुन्डलेको त कामै छैन, आउँछ जो आउँछ त्यो आफ्नो तरिकाले साइड लाग्छ, सकिन्छ त्यो।
सकिन्छ। भनेपछि ती कुण्डले मुण्डलेहरू एक पेट खानको लागि अथवा एक छाक खानको लागि अर्काको लागि काम गर्छन् अथवा अर्काको लागि ज्यान फाल्न तयार हुन्छन् भन्ने तपाईँको भनाइ, अथवा कुण्डले मुण्डले तपाईँको
यस्तो मैले कुण्डली मुण्डलीहरूको कुरा मैले कसरी तपाईँले आफैले निकाल्नु भने पाल्छ, एकदम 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 हो, एकदम कुण्डली मुण्डले सबै पाल्छ
होइन। नेताले कुण्डले मुण्डले प्रयोग गर्यो, अनि नेताले कुण्डले मुण्डले प्रयोग गर्यो, कुण्डले मुण्डले प्रयोग भयो, के को लागि प्रयोग भन्दाखेरि एक छाक खानाको लागि, एक छाक खानाको लागि चाहिँ कुण्डले मुण्डले दादागिरी गर्छन् अथवा डनगिरी गर्छन्, चम्चागिरी गर्छन् भन्नु खोज्नुभएको।
पैसाका लागि, डलरका लागि, पैसाका लागि। एक छाक होइन, एक छाक खाना, एक होइन, एक होइन, एक छाक खानको लागि त होइन होला, उनीहरूको पनि एउटा काम होला, बिजनेस होला, उनीहरूले गर्छ होला। त्यो कुरालाई हामी एकदम सिरियस पाराले नजाउँ। तर तपाईँहरूलाई म जोसीको त्यो सिभिल हस्पिटलमा जो पनि कुण्डले गुन्डाहरू चाहिँ चोर फटाहरू जो कि हुन्छ नि एउटा आफ्नो गरिब दुखीको जनताहरूको कुरा नसुन्नु, त्यो हस्पिटलको पैसामा बिक्छ भने त्यो कुण्डली मुण्डलीहरूलाई पनि हामी छोड्नेवाला छैन।
अनि कुण्डले मुण्डले दादागिरी डन गर्नु यो बिजनेस हो, तपाईँले बिजनेस मान्नुहुन्छ?
किनकि होला आफ्नो ठाउँमा होला, भोलिको दिनमा गएर त्यो अस्पतालमा कतिजना मान्छे मऱ्यो त अहिलेसम्म, त्यो हेर्नु परेन। किन अहिलेसम्म जयकृष्ण बस्नेतको छोरीलाई त यहाँ छिमार्ने, त्यो छिमार्ने हो, त्यतिखेर म त्यहाँ पुग्नु पर्थ्यो हस्पिटलमा, त्यो नर्सलाई कसरी पिर्काउनु पर्थ्यो हामीलाई थाहा थियो नि त।
के गर्नुहुन्थ्यो तपाईँ त्यति बेला त्यहाँ भइदिएको हो भने?
मोबाइल किन मैले सुन्नुहोस्, मैले तपाईँलाई बारम्बार योभन्दा अगाडि मेरो भिडियो पनि हेर्नु होला, मैले त्यतिखेर पनि त्यो मिडिया गएर मैले बोलौँ भेटौँ भन्दाखेरि म भेट्न दिएन मलाई दाइहरूले, किनकि रिस चाँडै उठ्छ, रिस जसलाई पनि उठ्छ, किनकि आफ्नो मान्छेलाई परेको घटना हो।
कसलाई भेट्नु दिएन?
त्यहाँको त्यो जुन नर्स थियो मेरो दाइको हातबाट मोबाइल खसेको थियो, त्यो नर्सलाई सिभिल हस्पिटलको नर्स, त्यसले जुन हातमा खोसिने त्यस्तो गुन्डाहरू त्यस्तो के अरे महिलाहरू नर्स बन्न लायकको छैन, बुझ्नुभयो नि, कहीँ पनि लायकको छैन।
सिभिल हस्पिटलको नर्स। पछि तपाईँ प्रतिकारमा उत्रिनुहुन्थ्यो, तर तपाईँले अहिले भन्नुभयो नि
म एकदम उत्रिन्छु, किनकि त्यसले गरेको बेतले छ नि, हामी कुनै पनि चुप लाएर बस्दैन।
होइन,
जनताले साथ दियोस् नदियोस् त्यो हाम्रो कुरा हो। किनकि यो कुराहरू हामीले किन बाहिर ल्याएको छ, किन ल्याएको छ? अहिले हाम्रै नानीलाई परेर, जान्मीलाई परेर किन ल्याएको छ? यो कुराले गर्दाखेरि अरू गरिब दुखीको राम्रो ट्रिटमेन्ट होस् र अरू गरिब दुखी पनि राम्रो तरिकाले जान पाऊँ, त्यो हस्पिटलको वातावरण राम्रो होस् भन्न मात्रै हामीले खोजेको, नत्र भए त हामीलाई त कुनै पनि वास्ता थिएन। किनकि हामीलाई त जुन हस्पिटल गए पनि पैसा छ, जुन ठाउँमा गएर हामी उपचार गर्न सकिन्छ।
तपाईँले अहिले भन्नुभयो नि म त्यहाँ भइदिएको हो भने मेरो रिस कडा छ, भौतिक कारबाहीमा उत्रिन सक्थेँ भन्ने जस्तो कुरा गर्नुभयो।
होइन, रिस सुन्नु,
अहिले भर्खरै फेरि कुण्डले मण्डलीको कुरा आइरहेछ, अहिले तपाईँ फेरि त्यसरी नै रिसको आवेशमा आएर भौतिक कारबाहीमा जाँदाखेरि कुण्डले र मण्डलीमा तपाईँ, कुण्डले मण्डले र तपाईँमा के फरक रह्यो त?
यस्तो कुण्डले मुण्डलेमा ममा धेरै फरक छ।
मलाई पनि आक्रोश आउँछ, किनकि म सत्यको लागि लड्ने हो। मैले बोलेको कुराहरू कतिपय मान्छेलाई तितो हुन्छ, अहिले फर्स्टको बेलामा तितो हुन्छ, तर लास्टको बेलामा शर्मिला वाइबाले सही बोलेको भनेर धेरैजनाले मलाई, बौद्धिक लेभलको मान्छेलाई 10 जनाले मलाई राम्रो कमेन्ट हाल्छ, त्यो मेरो लागि खुसी कुरा हो। मलाई अरूले मलाई के हान्छ, अरूले मलाई के हान्छ त्यो पट्टि गएन। म चाहिँ त्यो नर्सलाई के भन्छु भने त्यो मेरो एउटा आमा शरीरको मान्छे हो, एउटा 40 लगभग त्यो मान्छे 30-35 वर्षको 40 क्रस भइसकेको मान्छे हो। त्यस कारणले म उहाँलाई सम्मान पनि गर्छु, तर उहाँले गरेको बेक मलाई मन परेन। जसरी मेरो दाइको मोबाइल खोस्यो, तान्यो, त्यसलाई तानेको भए के हुन्थ्यो? हामी उत्रिनु पऱ्यो भने हस्पिटलमा हामीले आन्दोलन गर्नु पऱ्यो भने त्यो महिला जुन त्यो नर्सको छ नि, त्यसले लाएको कपडा पनि त्यसले लाउन पाउँदैन के, त्यति नाङ्गो झार बनाएर हामी बाहिर निकाल्छौँ।
तर हाम्रो समाजको सोचाइ कस्तो छ भने डाक्टर नर्स भनेको धेरै पढालेखा बुद्धिजीवी पोलाइट बोली बोल्ने भन्ने एउटा बनाइ छ।
नो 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 नो, पढे लेखेको हो, सुन्नु, पढे लेखेको त सुन्नु, पढे लेखेको त म पनि पढे लेखेको, धेरै पढे लेखेको त होइन कि, तर पढे लेखेको मान्छेले नि हुन्छ यो गु खाने बुद्धि चाहिँ पढे लेखेकै हुन्छ।
तर त्यहाँको बिहाव हेर्दाखेरि म भन्दैछु, म सोध्दैछु तपाईँलाई,
जो पनि हामी चाहिँ बौद्धिक लेभलको मान्छे हो, हामी चाहिँ एकदमै राम्रोसँग पढेर हिँडी आएको मान्छे, हामी चाहिँ डक्टर हो, नर्स भनेको मान्छेहरू चाहिँ त्यो मान्छेहरू अपराधी हुन्छ यो ठाउँमा, देशमा।
मैले त्यही जोड्न खोज्दैछु।
यो देशमा अपराधी भनेको त्यस्तोहरू हुन्छ।
त्यहाँ र त्यहाँ त्यति पढे लेखेको बुद्धिजीवीको त्यहाँ बोली व्यवहार त्यस्तो देखिएन, पोलाइट देखिएन, लोयल्टी देखिएन।
पोलाइट जुन ओम हस्पिटलले गरेको व्यवहार हेर्नु, सुन्नु, ओम हस्पिटलले होइन होइन, ओम हस्पिटल गरेको व्यवहार हेर्नुहोस् न, जाने जाने बित्तिकै त्यहाँ निको भयो त।
यो भन्नु खोज्नु भनेपछि डक्टर नर्सहरू त्यति लोयल्टी नहुँदो रहेछ नि त होइन? तर कोही चाहिँ डक्टर हुँदो रहेछ तपाईँको भनाइ हो?
किन किन एउटा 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 हुन्छ कि मान्छेको एउटा बोल्ने तरिका पनि हुन्छ होइन, किनकि डक्टर भनेको भगवान् हो हाम्रो लागि चाहिँ, हामी पेसेन्ट भनेको नि उहाँहरूको लागि भगवान् हो। हामीले दिएको पैसाले उनीहरूले तलब थाप्ने हो, हामीले दिएको पैसाले हस्पिटल खोल्ने हो, हो कि होइन यो कुरा? त्यस कारणले गर्दा डक्टरले हामीलाई एउटा राम्रो तरिकाले बोल्न सिक्नु पर्यो। बिरामी हो, पेट दुखिन्छ, बच्चा हो, त्यो पेट दुखेर एकदमै गाह्रो भएर उसलाई सास फेर्न गाह्रो थिएन, ऊ थानकोटदेखिबाट काठमाडौँ बसेको भए नि एउटा कुरा नजिक थियो जुन अस्पतालमा, तर थानकोटदेखिबाट जयदाले गाडीमा हालेर ल्याएको थियो नि त्यो बिरामीलाई त, त्यसलाई त्यो बिरामीलाई कति पीडा भयो होला त्यो बुझेन नि त डक्टरले त, कति रोएको त त्यो साइको भनेर त्यो बच्चालाई चिमाट्ने त्यो राम्रो काम हो होइन नि। उहाँलाई त त्यस्तो पेसेन्टहरूलाई त कतिलाई पिट्यो होला, कतिलाई गाली गर्यो होला, त्यही त बोल्न नसक्नेहरू कतिजना थियो होला, बोल्न नसक्नेहरू कति दबाबमा बस्यो होला, कति महँगो छ त्यो अस्पताल।
बोल्न नसक्नेहरू कति थिए होला, तिनीहरूलाई कुन व्यवहार गर्यो होला?
ल हेर्नुहोस्, त्यो सिभिल हस्पिटल तपाईँले यस गएर बुझ्नु होला, त्यहाँको रेन्ज कति छ, त्यहाँको हरेक कुराहरू, त्यहाँको दबाईहरू, त्यहाँको फार्मेसीमा कति कुराहरू त्यहाँ महँगो छ, त्यहाँ गएर बुझ्नु।
भनेपछि हस्पिटलको नाममा लुटतन्त्र भइरहेको छ सिभिल हस्पिटलमा।
एकदम एकदम हाम्रो नेतै लुट्दैन, हाम्रो त अहिलेको नेपालको अहिले नेपाली काङ्ग्रेसको नेतै लुट्दैन, अहिले एमसिसी पास गर्नुपर्छ भन्ने किन मलाई त
किन कारवाही गर्दैन त शर्मिलाजी? सरकारले त्यस्तो महँगो महँगो चार्ज लिने हस्पिटलले किन कारवाही गर्दैन?
अब अबको 1-2 वर्षमा हेर्नु, यो हाम्रो जुन यो कुण्डले मुण्डले जुन पनि हाम्रो मन्त्री नेताहरू छ नि, यिनीहरू चाहिँ एक दिन एक दिन सकेर जान्छ के। जुन यो रगत चुसेको छ नि गरिबदेखिको देश विदेशमा भएको पाप धुरीबाट त यसै पनि कराइसक्यो होइन।
पाप धुरीबाट कराउँछ।
अब धेरैजनाले नेपाली काङ्ग्रेस राम्रो छैन पनि भनेर धेरैजनाले भनिसक्यो। हामीलाई त जुनै मन्त्री आए पनि कानै चिरेको हो, जुनै मन्त्री आए पनि हामीलाई हुनेवाला केही पनि छैन। हेर्नुहोस्, हामी कुनै एउटा पार्टीको पनि होइन, हामी आफ्नो आफ्नो पार्टीको, आफ्नो मनको पार्टीको होइन। त्यस कारणले गर्दाखेरि मलाई चाहिँ काङ्ग्रेसको हिजोकोसम्म चाहिँ मलाई काङ्ग्रेसले राम्रो गर्छ होला जस्तो लाग्थ्यो, तर अहिलेको हिसाबले हेर्दाखेरि चाहिँ नेपाली काङ्ग्रेस चाहिँ लो क्वालिटीमा, अब लो क्वालिटीमा
होइन, म कुनै पार्टीलाई लान्छनातिर गइनँ शर्मिलाजी, जुन हाम्रो मेन विषयवस्तुतिर आइयो।
पार्टीमा लानुपर्छ। यही पार्टीकै मान्छेले गरेको, यो नेताले गरेको, यो नेताले नै, नेताले हो नेताले गरेको, यो नेताको काहीँ पनि काहीँ नि एउटा एउटा खोट हुन्छ।
ए भनेपछि त्यो बिहा हस्पिटल पनि नेताले गर्यो, हस्पिटल काण्ड पनि
नेताले गरेको यो अपराधीहरूलाई छुट दिने, अपराधीले गर्छ।
कुन नेताले गर्यो होला त तपाईँको विचारमा?
यो अहिले आएको छ नि, अहिले धेरैजना छ भ्रष्टाचारी छ, जुनै पनि नेता छ नि अहिले एमालेदेखि लिएर नेपाली काङ्ग्रेस, त्यसपछि माओवादीदेखि लिएर को एकदम नेता एकदम एकदम हाम्रो नेपाली जनताको कुरा बुझ्दैन नेताहरूले।
भनेपछि नेताको संरक्षण छ सिभिल हस्पिटललाई। के छ तपाईँसँग त्यस्तो प्रमाण छ कि नेताको संरक्षण छ सिभिल हस्पिटललाई भन्नेको?
किन छैन? कतिजना मान्छे मऱ्यो यसपालि कोरोनामा होइन, कोरोनाले गर्दा कति मान्छेहरूले लास फाल्नु पर्यो। त्यतिखेरको अवस्था हेर्नुहोस् त, त्यहाँ नेपाली हाम्रो नेताहरूले के गरे त? उनीहरू घरमा बसेको छ, एक गेडा चामल कहीँ लगेर रात बाँडेको छ? छैन। गरेको छ? छैन। विदेशबाट, अरूको देशबाट ल्याएर सहयोग हामीले बाँड्नु परेको छ, त्यो अवस्थामा हामी पुगेको छ। तर हाम्रो नेपालको मन्त्रीहरू के गर्छ? चिल्लो गाडीमा चल्छ, गलेचो नयाँ नयाँ ओछ्याउँछ, टल्लक पारेर गर्लफ्रेन्ड बस्छ, ब्याग लेभल जेरी रक्सी खाएर उपर खुट्टा लाएर आफ्नो घरमा बस्छ हाम्रो नेताहरू के। अनि त्यस्तै खालको हाम्रो अभियन्ता साथीभाइहरू पनि हुनुहुन्छ, त्यस्तै पाराको भ्रष्टाचारीहरू। त्यस कारण म सिभिल अस्पताललाई म के चुनौती दिन चाहन्छु भने तपाईँले आएर सहमतिमा आएर हामीसँग कुरा गर्ने भए गर्नुहोस्, किनकि म हामीसँग भन्दा पनि एउटा मेन पीडित जान्वी बस्नेत, जयकृष्ण बस्नेत, हामी पनि छौँ, हामी पनि एउटा अभिभावक जस्तो हो त्यहाँको चाहिँ। हामीसँग तपाईँले कमर म्याच गरेर कुरा गर्नुहुन्छ भने एकदम राइट छ, नभए भोलिको दिनमा यो भोलिको दिनमा एक्सन ठुलो होला, किनकि जनताहरू डराएर कोही पनि बस्दैन।
होइन भने जे पनि हुनसक्छ तपाईँको भनाइ हो। महँगो मूल्य चुकाउनुपर्छ तपाईँको भनाइ हो?
महँगो मूल्य चुकाउनुपर्छ, मैले त्यो डिमान्ड गर्न खोजेको होइन है। म डिमान्ड गर्ने खालको पनि होइन, म डिमान्ड गर्ने तपाईँको भनाइ चाहिँ के आए पनि त्यति बेइज्जत गरेको यताउति पैसा लिएर मिलाउने त्यो होइन, त्यो डिमान्ड होइन।
त्यो होइन, त्यो होइन।
फेरि
भोलि आन्दोलन भयो भने त्यहाँ भौतिक क्षति हुनसक्छ, तोडफोड हुनसक्छ।
भोलि क्षति त सुन्नु, होइन भोलि क्षति त ए सुन्नु, भोलि क्षति त 100% नै हुन्छ त्यहाँ।
यो हिसाबले चाहिँ महँगो मूल्य चुकाउनुपर्छ। मेरो प्रश्नको आशय यो थियो।
हेर्नुहोस्, किनकि 3 करोड जनताले हेर्छ नै सिभिल हस्पिटलको अवस्था के बेग गर्यो। जान्वीको भिडियो सार्वजनिक भएको छ, टिकटकभरि भाइरल भएको छ, मिडियाभरि भाइरल भएको छ, त्यो अस्पतालको हालत के हुन्छ ल भन्नुहोस् न। त्यस कारणले गर्दा तपाईँहरू सहमतिमा आएर कानुनी प्रोसेसमा हामी गइसक्यो। यदि हामी बुद्धि नजान्ने, हामी एकदमै उनीहरू जसरी हात हाल्ने मोबाइल खोज्ने जस्तो भइदिएको भए त त्यो एक्सन लिएर त हामीले अस्पतालमा आन्दोलन गर्थ्यो होला, आगो बाल्थ्यो होला, टायर बालिदिन्थ्यो होला। तर हामी त्यो गरेन त हामी कानुनी प्रोसेसमा गयो। कानुनी प्रोसेसमा जाँदा त्यहाँको म्यानेजर भनाउँदाले चाहिँ मोबाइल अफ गरेको छ। तपाईँ तुरुन्त तपाईँ सम्पर्कमा आउनुहोस्, दसैँ ठिक छ, दसैँ आउन 2-4 दिन छ, दसैँ पछाडि पनि तपाईँहरू आएर चाहिँ हामीसँग छलफलमा बस्नुपर्छ। यदि बसेन भने सिभिल हस्पिटलमा जे पनि हुन्छ। यो हाम्रो चुनौती नै हो यो अस्पतालको लागि चाहिँ।
हजुर, हामी करिब करिब अन्त्यमा पनि आइसकेका छौँ र जसरी जुन बिहाव गरियो, जुन डक्टरमा हुनुपर्ने लोयल्टी थियो, लोयल्टी थिएन, त्यहाँनिर लोयल्टी भएन, मिसबिहेभ भयो होइन। धेरैले सोचिरहेका थिए डक्टरहरू राम्रो पढे लेखेको बुद्धिजीवी होला, राम्रो बोल्ला भन्ने जुन आशा गरेका थिए सर्वसाधारणले, त्यो पनि देखिएन, त्यो पनि भेटिएन।
जो होइन होइन जो पढे सुन्नु न,
तर यो चाहिँ भ्रम रहेछ, डक्टरहरू चाहिँ सबै पढे लेखेको बुद्धिजीवी नहुँदो रहेछ, लोयल्टी नहुँदो रहेछ भन्ने चाहिँ यो भ्रम चिरियो पनि। अब यस्ता डक्टरलाई तपाईँ के भन्नुहुन्छ?
म यस्तो डक्टरहरूलाई अपराधी भन्न चाहन्छु, किनकि तपाईँहरूलाई हामीले एउटा भगवान् सोच्ने हो, तर सबैजनालाई होइन, सबैजना धेरैजना डक्टरहरू मैले चिन्नुभएको छ। मेरो फ्यामिली डक्टर पनि छ एकजना, कति राम्रो हुनुहुन्छ बद्री सर होइन। म त्यस कारणले गर्दा म सबै डक्टरलाई होइन, डक्टरले गर्नुपर्ने भूमिका के हो त्यो निभाउन सिक्नुपर्छ, पेसेन्टलाई गर्ने कुन व्यवहार हो सिक्नुपर्छ। किनकि त्यहाँ फ्रीमा उपचार गर्न गएको होइन, हाम्रो नेताहरूले फ्रीमा उपचार गर्न जा, फ्रीमा औषधि किन भनेर पठाएको होइन। त्यहाँ दुःख सुख गरेर आफूले पैसा कमाएको भएर त्यहाँ अस्पतालमा गएर दुःख गर्छ, दिन्छ, त्यो पैसाहरू पेमेन्ट गर्छ, दिन्छ। त्यसरी डक्टरको भूमिका के हो, डक्टरले पेसेन्टलाई कसरी उ गर्ने हो, बेब गर्ने हो, त्यो तरिकाको जाने हो कि तपाईँको बिरामी कति रुयो, तपाईँको बिरामीलाई पाटन त्यो आइमाईलाई लानुपर्छ पाटन हस्पिटल त, तेरो दिन अब गयो, त्यो महिलाको दिन गयो कि अब
बिहेभ गर्नुपर्छ। भनेपछि फोन खोज्ने महिलालाई पाटन हस्पिटल लानुपर्छ, तपाईँको भनाइ हो।
त्यसलाई त्यो फोन खोज्ने महिलालाई पाटन हस्पिटल होइन, त्यसको कपाल तानेर चाहिँ त्यसलाई कहाँ घिसार्नुपर्छ त्यो घिसार्न हामी तयार छु। यदि यो प्रहरीहरूले एक्सन लिने भए सुन्नु, प्रहरीहरूले सुन कानुनमा, म कानुन सुन्नु न, म कानुनमा जानु त कानुनले किन हेरेन त अहिलेसम्म यो केस?
तर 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 कपाल तानेर घिसारेर तपाईँलाई कानुनले दिन्छ, तपाईँ गलत बोल्दै हुनुहुन्छ कि?
हाम्रो त्यो जुन केस अहिले हामीले हालेको 2 दिन भएपछि कानुनले किन यो केसले के अरे एक्सन लिएन? भोलि घटना घटेपछि भरे मान्छे मरेपछि त्यहाँ रेप भएपछि मात्रै आउँछ हाम्रो नेपालको प्रहरीहरू, बुझ्नुभयो नि?
तर पावर र पहुँच पुगेन कि कतै?
पाउ र पोच किन चाहियो हामीलाई? हाम्रो मान्छेले किन चाहियो?
तर पावर र पहुँच भइदिएको भने तत्कालै एक्सन हुन्थ्यो र त्यहाँ कारवाही हुन्थ्यो पक्कै पनि।
एक्सन हुन्छ, एक्सन हुन्छ, तपाईँहरू हेर्दै जानु होला, दसैँपछि हाम्रो एक्सन हुन्छ। हामीले गर्नुपर्ने के के छ हामी गरौँला पनि।
होइन, तपाईँहरूको तर्फबाट भयो शर्मिलाजी, तपाईँको तर्फबाट एक्सन लिनुभयो, उजुरी गर्नुभयो, तर सम्बन्धित निकायले अथवा प्रहरी प्रशासनले तत्कालै एक्सन लिएर कारबाहीमा उत्रेन नि त।
तर त्यो महिलाले सुन्नु सुन्नु सुन्नु, हामीले लिइसक्यो। मैले तपाईँलाई मैले यो कुरा अघि पनि दोहोऱ्याइसकेको, हेर्नु है, अघि पनि मैले भनिसकेँ तपाईँलाई, यो विजय दशमीको शुभकामनाको उस अवसरमा चाहिँ धेरैजनालाई चाहिँ हामीले प्रहरीहरूले चाहिँ हामी केही समयपछि तपाईँहरूको
भनेपछि प्रहरीले यो केसलाई हल्का फुल्का रूपमा लिएको रहेछ।
हल्का फुल्का रूपमा लिनु भएको छैन।
हल्का फुल्का रूपमा नलिएको हो भने पक्कै पनि कारबाही हुन्थ्यो, तत्कालै कारबाहीमा उत्रिनु पर्थ्यो।
डिएसपी साहबसँग हाम्रो आफ्नै होइन, डिएसपी साहबसँग हाम्रो होइन होइन डिएसपी साहब नो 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 नो, यो एकदम एकदम यो एकदम यो कुनै पनि यो एकदम गलत हो, यो एकदम यो पाटो होइन।
प्रहरी चाडबाड भनेर रोकिन पाउँदैन नेपाल प्रहरी, 24 घन्टा खटिनुपर्छ।
नेपाल प्रहरी 24 नेपाल प्रहरीको पनि घरमा फ्यामिली होला नि त होइन, किनकि यो कुरालाई होइन, यो कुरा
फ्यामिली होला तर छुट्टीमा जाने छुट्टीमा जान्छन् र त्यहाँ ड्युटीमा रहने ड्युटीमा रहन्छ, ड्युटीमा रहने 24 घन्टा हेर्नुपर्छ।
अहिले महान चाड छ, अहिले हाम्रो काम पनि एकदम बिजी छ। अहिले हाम्रो यो धुम्फो भन्ने फिल्म पनि एकदम रिलिज भइरहेको छ, त्यस कारणले गर्दा हामी त्यो फिल्ममा पनि एकदम बिजी छ। मेरो दाइ म भयो, हामी सबैजना लगायत हाम्रो यो फिल्म चल्नुपर्छ भनेर चाहिँ हामी एकदम लागि परिरहेको छ। त्यस कारण हामी पनि बिजी छौँ, तर हामी चुप लाएर त बसेको छैन नि त। फेसबुक सञ्जालबाट, टिकटक सञ्जालबाट, हाम्रो विभिन्न सञ्जालबाट त हामीले त आफ्नो राखिरहेको छ नि, आफ्नो कुराहरू त हामीले राखिरहेको छ नि।
तर फेसबुक आन्दोलनले न्याय पाउला त शर्मिलाजी?
फेसबुक आन्दोलन सुन्नु, फेसबुक आन्दोलन
मान्छेको यहाँ टाउको फुट्दा हात खुट्टा भाँचिँदा त न्याय पाएको छैन भने तपाईँहरूको फेसबुक आन्दोलनले कसैले न्याय दिला होला?
फेसबुक आन्दोलन होइन, फेसबुक आन्दोलन होइन होइन, फेसबुक आन्दोलनले त न्याय नपाए पनि फेसबुक सञ्जालले त देश विदेशमा भएको जनताहरूले त सुन्यो नि त, यो सुन्नु त हो।
प्रशासनले सुन्ला? त्यो सुन्छ, तर प्रशासनले सुन्छ फेसबुक आन्दोलन?
तर हामी होइन, फेसबुक आन्दोलन मजाले सुन्छ, फेसबुक आन्दोलनले राम्रोसँग सुन्छ। हाम्रो पुलिस प्रशासनहरू पनि त्यति गाई खाने होइन होला होइन,
तर यहाँ मान्छेको टाउको फुटाउँदा पनि सुनवाई भएको छैन, हात खुट्टा भाँचिँदा पनि कारवाही भएको छैन, न्याय पाएको छैन।
किन आउनु पऱ्यो नि त, फिल्डमा आउनु पऱ्यो नि त, फिल्डमा होइन होइन, फिल्डमा आउनु पऱ्यो नि त सर, फिल्डमा आउनु पऱ्यो नि त।
तपाईँहरू फेसबुकको आन्दोलनले यहाँ न्याय दिलाउन खोजिरहनु भएको छ।
मलाई न्याय भएको छ, मलाई चाहिँ होइन
आइरहेकै छ नि मान्छे न्याय नपाएर उहाँ पश्चिमदेखि काठमाडौँ हेरेर पैदल हेरेर आइरहेका छन्।
को आउनुभयो त?
मान्छे भर्खरै माइती घरको एउटा आन्दोलन देख्नु भएन?
को आउनु, कुन के नामको आउनुपर्छ त्यसलाई ल ल्याउनुहोस् त तपाईँ।
पश्चिमबाट चाहिँ 25 जना महिला आएको देख्नु भएन?
के भयो
खुट्टामा पानी फोका आएको त्यो हिँडाएको देख्नु भएन?
त्यहाँको नेताले के हेर त हो? त्यो जुन पश्चिमबाट तपाईँले भन्नुभयो त्यहाँको नेता त शेरबहादुर देउवा हो अहिले त। त्यहाँको नेताले के हेराउँछ? उहाँको नेताहरूसँग लिनुहोस् न तपाईँ इन्टरभ्यू। हामी त एउटा सामान्य व्यक्ति हो, हामी त एउटा फ्यामिलीको कुराको मेटरको लागि कुरा गर्नुपर्छ। तपाईँ कहाँको त्यो खुट्टामा फोका आएको कुरा गर्नुभएको त्यो हाम्रो मेटर होइन नि त्यो त हो। उनीहरूलाई होइन सुन्नु सर, उहाँलाई गाली यति उहाँहरूलाई दुःख नै भएको छ भने आउनु शर्मिला वाइबा दसैँसम्म उहाँलाई राख्ने भयो, 25 जनालाई राख्ने भयो।
तर होइन, न्याय दिलाउने कुरामा शर्माजी, न्याय दिलाउने कुरामा
ल म मेरो जिम्मा भयो, ल मैले भयो सरकारले राख्यो राखेन त्यो मलाई थाहा भएन, तपाईँले निकालेको यो कुरा मैले भर्खर थाहा पाएँ होइन।
त्यो त सरकारले राखिसक्यो।
तर हस्पिटललाई चाहिँ एक्सन हामी नराम्रो तरिकाले लिन्छौँ। सिभिल हस्पिटल जस्तो व्यक्तिहरू धेरै छ, ट्रमा अस्पतालदेखि जस्तो व्यक्तिहरू र वीर अस्पताल जस्तो व्यक्तिगत अस्पतालहरूमा धेरै घटना घटेको छ। तर यो चाहिँ नेताहरूको मिलामातामै घटना घटिरहेको छ, तर चुपचाप छ। तर हामी जनताहरू
त्यही नेताहरूको मिलो मात्रै भएर अहिले यो घटनालाई पनि हल्का फुल्का रूपमा लिएको देखियो नि त।
लिएको छैन। यो किन नेपाली चाड हो, यो विशेष दसैँ भनेको चाहिँ हाम्रो नेपालीको चाहिँ विशेष दसैँ हो होइन। त्यसरी यो दसैँको एकदम अवसर पाएर चाहिँ मान्छेहरूले चाहिँ यो केसलाई चाहिँ हल्का फुल्का नै लिएको हो। मेरो तपाईँको माइनरमा तपाईँ एकदम राइट कुरा गर्नुभएको, यो केसलाई एकदम हल्का फुल्का लिएको, तर हामी चुप लागेको छैन नि त। किनकि हाम्रो त अहिले
प्रशासनले त तपाईँलाई भुरा माछा सम्झे, ठुला माछा।
होइन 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 होइन, प्रशंसाले त शर्मिला वाइबा त प्रष्ट तरिकाले चिनिन्छ। अस्तिको एमसिसीको विरोध गर्दाखेरि शर्मिला वाइबा तपाईँ होइन भनेर मलाई जुरुक्क उठाएर मलाई महेन्द्र पुलिस क्लबमा लगेर थुनेको शर्मिला वाइबा पनि मै हो। तर हामी एक्सन लिनेवाला छु नि त होला।
अब लिँदै कहिले लिँदै हुनुहुन्छ?
अब दसैँपछि हेर्दै जानुहोस्, तपाईँहरूको मिडियाले खिच्न आन्दोलन मजाले गरिन्छ।
आन्दोलन गर्नुहुन्छ?
किनकि भोलिको दिनमा यो आन्दोलन भनेको जान्वी बस्नेतको लागि मात्रै होइन फेरि है।
के के गर्नुहुन्छ अरू सारा पीडितको लागि
जान्वी बस्नेत जस्तो कलाकार चिनेको व्यक्ति नायक हुने एउटा हिरोनी पनि हुनुहुन्छ, उहाँलाई धेरै प्राय जनताहरूले चिन्नु पनि हुन्छ, पब्लिकहरूले उहाँलाई चिन्नु पनि हुन्छ। तर उहाँ जस्तो व्यक्तिलाई त त्यस्तो मिसबेक हुन्छ भने भोलि गएर गरिब दुखी त्यो अस्पतालमा बस्दाखेरि के होला अप्ठ्यारो, कुन हालत होला?
कुन हालत होला?
त्यस कारणले मात्रै मेरो दाइ जयकृष्ण बस्नेतले यो कुरालाई एक्सन लिएको हो। किनकि जय दाइले कतिपय कुराहरू कति ठाउँमा हेर्नु, नेताले गर्नुपर्ने काम, अभियन्ताहरूले गर्नुपर्ने काम कति धेरै गर्ने, कलाकारले गर्नुपर्ने काम उहाँले गर्नुभएको छ। न कतिजनाले भन्छ टिकटक लाइभमा आएर पैसा कमाए जयकृष्णले, यहाँ उहाँले त्यो टिकटक लाइभबाट एक रुपियाँ पैसा पनि निकाल्नु भएको छैन। उहाँको आफ्नो व्यक्तिगत खर्च गरेर उहाँले अस्ति अपाङ्ग उसमा पनि गएर उहाँले दान गर्नुभयो, सामान दिनुभयो। यता तिलबहादुर दाईको पनि उहाँले त्यत्रो बच्चाहरूलाई 50-60 जना बच्चालाई उहाँले खाना खुवाउनु भयो। त्यो मान्छेले राम्रो कुरालाई पनि मान्छेले हेरिदिनु पऱ्यो के। जयकृष्ण बस्नेतको हिजोको दिनमा हामी कट्टु पनि लाएर हिँड्थेन ल जयकृष्ण बस्नेत हिट हुँदाखेरि के। त्यस्तो मान्छेलाई नचिने अस्पतालले, त्यो गोरु अस्पताल होइन त्यो, त्यो अस्पतालले नचिन्ने। हामी हिजोको दिनमा हामीले लुगा लाएर हिँड्न नजान्दाखेरिको जयकृष्ण दाई त्यति हिट हुनुहुन्थ्यो। त्यत्रो फिल्म त राजु राजाराम, त्यसपछि कुन थुप्रै धेरै गीतहरू छ मेरो दाईको होइन।
हजुर, सर्टकट गर्नुहोस् कुरा।
किनकि मैले मेरो दाई भनेर मात्रै मैले सपोर्ट गरेँ, मैले राम्रो कुरोको लागि मेरो दाईलाई सपोर्ट गर्छु। अस्तिको घटनामा हेर्नु न, हरि उदासीको मेरो दाई सपोर्ट थियो, जुन त्यो हरि उदासीको काण्डमा म विरोध थियो, किनकि हामी दाजुभाइ त मिलेर पो अगाडि बढ्नु पर्थ्यो, तर हामी सत्यको कुरा लागि बोल्ने हो। मेरो दाईले हरि उदासीको बारेमा बोल्यो, मैले प्रतिमाको बारेमा बोल्यो, किनकि सत्य कुरा बोल्नुपर्छ हो कि होइन।
पक्कै पनि यहाँको भनाइअनुसार चाहिँ जयकिशन बस्नेतले उक्त घटनालाई माफी दिन सक्नुहुन्थ्यो, तर म हामीभन्दा पछाडि आउने गरिब निमुखा निर्दोषहरू चाहिँ अन्यायमा नपरोस्, हामीले सह्यौँ भने उनीहरूको हालत के होला झनै भनेर चाहिँ उहाँले झन् उठाइरहनु भएको विषय कुरो चाहिँ बुझ्यौँ हामीले।
त्यस कारणले गर्दाखेरि चाहिँ अस्पतालले चाहिँ चिन्नै पर्छ, चिन्नुपर्छ, सक्दैन सक्दैन। त्यो त एकदम एकदम यता यसमा अस्पताललाई त सुन्नु, अस्पतालको लागि त चुनौती त चुनौती भइहाल्यो।
र भोलिको दिनमा यस्ता आन्दोलन
नेपाल सरकारसम्म पनि यो कुरा पुग्नु एकदम जरुरी छ। नेपाल सरकारले पनि के यो यसको लागि निर्णय गर्नुपर्ने छ, किनकि अस्पतालमा लापरवाही भइरहेको छ। 12 पढेको पनि नर्सै हो, 12-13 पढेको पनि नर्सै हो, 8+ पढेको पनि डक्टर बनेर आइरहेको छ। किनकि यो पावर र पैसाले, पावर भए पनि पैसा भए पनि नाम निक्लिन्छ अरे भन्ने सुन्नमा आएको छ मैले डक्टरहरूको, नर्सहरूको। त्यस कारणले गर्दा यस्तो यो सिकाउने नर्सहरू, यो ताइना तुइको यो दिनभरि पब्जीमा भुलेर बस्ने नर्सहरूको काम छैन। हेर्नुहोस्, यस्तोहरूलाई त कपाल तानेर घिसारेर हुन्छ, कहाँ आउँछ यिनीहरूलाई ठेकान लगाउँछ। किन भए जाऊ अस्ट्रेलियातिर अर्काको पैसासँग बिहे गरेर के अरे अस्ट्रेलियातिर नर्स गर्नलाई। यो नेपालमा काम गर्ने हो, गरिब दुखीको लागि सेवा गर्ने हो, राम्रोसँग निभाऊ। किनकि मेरो पनि एकजना दाईको श्रीमती हुनुहुन्छ, लामा मोक्तान भनी काभ्रेको एकजना भाउजू हुनुहुन्छ, के अरे धुलीखेलमा अस्पतालमा नर्स हुनुहुन्छ। उहाँको व्यक्त हेर्नु कति राम्रो छ, बिरामीसँग आफ्नो फ्यामिली जस्तो गरेर उहाँले कति राम्रो भिडियो बनाइरहेको छ, कति राम्रो नर्स भनेको उहाँ जस्तोलाई भन्नुपर्छ के। बाटोतिर कोही गरिब दुखी देख्यो भने सहयोग पनि गर्नुहुन्छ, हो त्यस्तो हुनुपर्छ डक्टर नर्सहरूको व्यवहार। तर यो चाहिँ भएन कि डक्टरले हात हाल्ने, डक्टरले मोबाइल खोज्ने, डक्टरले चाहिँ हामी त डक्टर हो, हामीले जता पनि हाल्नुहुन्छ सुई, त्यो जान्वीको ब्लडमा ब्लड निकाल्दा 3 ठाउँमा सुई हानेर ब्लड निकालेको छ, त्यो गर्छ। प्रेसर 3 चोटि नाप्छ, कहाँको हो यो? प्रेसर 3 चोटि नापेको छ, ब्लड त्यो हातबाट ब्लड पुरै बगिरहेको छ, त्यस्तो पनि उपचार हुन्छ?
हेर्दाखेरि त उहाँ त नेचर व्यक्तिको एउटा जे होस् अलिकति राम्रो व्यक्ति देखिन्छ उहाँ नर्सलाई जुन मोबाइल खोज्नु भएको थियो, मोबाइल टिभीको, म मोबाइल टिभीको मिडिया हो भन्दा भन्दा पनि उहाँले त्यो बिहेभ गर्नुभयो नि त, त्यो किन गर्नुभएको? किन त्यस्तो हात हाल हामीलाई आउँथेन? त्योभन्दा नि चौभाग छ हामी झन्, त्यो नर्सभन्दा पनि बढी बोल्न सक्छौँ हामीहरू। तर मान्छेको एउटा कानुनी प्रोसेस हुन्छ, हामी कानुनी प्रोसेसमा गइरहेको छ। तेरो दिन धेरै दिन छैन हेर केटी, त भोलिको दिनमा त त्यहाँ नर्स बनेर खान पनि तेरो हालत नहोला। त के हो तेरो आफ्नो तरिकाले तँ आएर माफी माग्ने भए माग दाइसँग, नत्र भए भोलि हामी एक्सन उफ्रिनु पऱ्यो भने तँ जस्तो नर्सलाई हामी कहाँ ठेकाउनु पर्छ हामीलाई राम्रोसँग थाहा छ। मलाई एकदम रिस उठिरहेको छ, किनकि मैले दाइलाई बारम्बार भनिरहेको छु, दाइ जम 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 भनिरहेको छु, दाइ जानुभएको छैन। दाइले चाहिँ कानुनी प्रोसेसमा जानुपर्छ, किनकि अलिकति भए पनि बुद्धि छ के, कानुनभन्दा ठुलो हामी होइन नि त। कानुनमा कसरी प्रहरीहरू मिलेको छ नि जान्छ नि प्रहरीहरू पनि सँगसँगै। यत्रो नेपाली जनताले त्यो अस्पताललाई थुकेपछि त अन्त आउला नि त ठाउँमा त बल्ल। भोलिको दिनमा त्यो अस्पताललाई हामी त विरोध त अवश्य गर्छु। अस्पताल भनेको त हाम्रो त त्यो अस्पताल भनेको त हामी बाँच्छ कि हामीले नयाँ जीवन पाउँछ कि भनेर जाने हो कि त्यो अस्पतालमा। त्यही कारण त्यो अस्पताल हामीले सम्मान गर्नुपर्छ। तर त्यो अस्पतालमा काम गर्ने नर्सहरू चाहिँ बेप एकदमै कुकुरले गर्नुपर्ने, कुकुरले गरेको जस्तो व्यवहार त्यो बन्द गर्नुहोस् तपाईँ।
बिहा गलत छ, यो सही छैन। हस् हस् हस्, पक्कै पनि यहाँलाई समय र संवादको लागि धेरै धेरै धन्यवाद।
एकदमै सहन सक्दैन पनि हामी पनि। हस् त, सबैजनालाई दसैँको शुभकामना छ। सबैजनालाई यो भिडियो धेरैजनाले हेरिदिनु होला, ठाउँ ठाउँमा पुऱ्याइदिनु होला पनि। एकदमै यो अन्याय नै भएको छ होइन। मेरो जान्मी बस्नेतलाई चाहिँ, जान्मी बस्नेतको लागि तपाईँहरू सबैजनाले आवाज उठाइदिनु होला। धेरैजना, किनकि जान्मी बस्नेत मात्रै पीडित होइन, भोलिको दिनमा गएर गरिब दुखी पनि त्यो अस्पतालमा गयो भने सायद बाँचेर नआउने अवस्था पनि छ। त्यस कारण त्यो अस्पतालको लागि तपाईँले जोड आवाज उठाइदिनु होला, त्यही भन्न चाहन्छु। हस् त।